ढकमक पलाए वनपाखा सम्झनाले टुलाए आँखा डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। पलाए वनपाखा सम्झनाले टुलाए आँखा डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। नमस्ते नमस्ते नमस्ते, म लोकगायक राजु परियार। आज क्रिसमस डेको दिन यहाँहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना देश विदेशमा रहनुहुने सम्पूर्ण मेरा श्रोता दर्शकहरूलाई। र आज बिदाकै दिन भए पनि आज मेरो अफिसमा आएर यहाँहरूसँग शुभकामना आदान प्रदान गर्नु भन्ने हेतुले यहाँसम्म आइयो। जाडो मौसम छ, जाडोमा गिटार धर्दै तपाईँहरूसँग अवश्य भेट्ने मौका पाएको छु। र मैले भर्खरै मात्रै एउटा म्युजिक भिडियो गरेको छु बहिनी रजिता गुरुङसँग। त्यो पनि बजारमा आउँदैछ, त्यसो गर्नु होला। त्यस्तै गरी अर्को गीत तयारीमा छ, बग्यो काली गण्डकी, त्यो पनि बजारमा आउँदैछ। विशेष रूपले तपाईँहरूलाई गिफ्ट के दिउँ त यो क्रिसमस डे र तमुल ल्होसारको उपलक्ष्यमा भनेर मैले सोचिरहेको छु। यो सोच्ने क्रममा गीत यसपालि अलिक दमदार खालको गीत बजारमा ल्याउने प्रयास गर्दा गर्दै तपाईँहरूसँग केही सल्लाह सुझाव पनि माग्न जरुरत छ मैले। र सल्लाह सुझाव माग्ने क्रममा चाहिँ तपाईँहरूसँग पनि छ भने एकदम हाम्रो बाबा आमाहरूले बाजे बोजूहरूले गाउने पुराना पुराना भाकाहरू छन् भने दिन पनि हुन्छ। म त्यसलाई पनि हाम्रो मिडिया मार्फत हिमसूत्र डिजिटल मार्फत चाहिँ बजारमा ल्याउने कोसिस गर्नेछु। त्यसको लागि मेरो प्यारो भाइ नन्दराम परियारलाई सम्पर्क गर्नु पनि नबिर्सनु होला भन्दै अब ल्होसार तथा क्रिसमस डेको उपलक्ष्यमा यहाँलाई सानो गीत पनि सुनाइदिउँ, बगे काली गण्डकी, जुन बजारमा आउने तयारीमा छ। बाँच्ने आधार केही थिएन मेरो, भाथ्यो मेरो संसारै अँधेरो, बग्यो काली गण्डकी, काली गण्डकी, बल्ल बल्ल दियो प्रभु नयाँ साथी नयाँ जिन्दगी। यो गीत अवश्य पनि तपाईँहरूले सुनेर कमेन्ट पनि गर्नुहुन्छ भन्ने म आशा गर्छु। जति कमेन्ट आयो त्यति मलाई मजबुत गराउने एउटा शक्ति मिल्छ जस्तो लाग्छ। त्यस कारणले सुन्नुहोस्, गीतको भाव बुझिदिनु होला। यति भन्दै यहाँहरूलाई पुनः एकचोटि शुभकामना।